नमस्कार, म स्मृति मल्ल। पूर्वेली आवाजको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। नेपालको गाउँघरमा धेरै यस्ता ठाउँहरू छन् जो आवश्यक प्रचार प्रसारको अभावमा माल पाएर पनि चाल नपाएको अवस्थामा छन्। यस्तै स्थानमध्ये एक हो झापासँग सीमा जोडिएको इलामको रोङ गाउँपालिकाको बाहुनी खर्क। यहाँ रहेको अनौठो ससाना पहाडहरू मनमोहक र लोभलाग्दा छन्, जसलाई स्थानीयवासीले मिनी माउन्टेनको संज्ञा समेत दिएका छन्। कालीखोलाको उद्गमस्थल रहेको बाहुनी खर्कमा रहेको कालो र सेतो रंगका हिमाली श्रृंखला जस्तै देखिने रमणीय चुलीहरूले जो कसैको पनि मन लोभ्याउन सक्छ। चित्ताकर्षक यी चुलीहरूमा भने अझै पनि उल्लेख्य रूपमा पर्यटकहरूको नजर पुग्न सकेको छैन। चुरे पहाडको काखमा रहेको खार भित्तामा सयौं चुचुराहरू देख्न सकिन्छ। झन्डै 100 वर्ष अघि झरेको पहिरोले बनाएको यो चुचुराहरू अहिले स्थानीयवासीका लागि मात्रै रमिता बनेको छ। आवश्यक प्रचार प्रसार गरी पर्यटक पुर्याउने हो भने यही चुचुरो गाउँवासीका लागि आय आर्जनको राम्रो माध्यम बन्ने निश्चित देखिन्छ भने एउटा आश्चर्यलाग्दो प्राकृतिक दृश्य हेरेर आन्तरिक तथा बाह्य पर्यटकले पनि भरपूर आनन्द लिन सक्ने देखिन्छ। एक रिपोर्ट।
इलामको रोङ गाउँपालिका वडा नम्बर 4 स्थित बाहुनी खर्कका स्थानीय नयाँ पर्यटकीय स्थलको प्रवर्धनमा जुटेका छन्। आफ्नै गाउँको अनौठो र रमणीय ससाना पहाड जस्तो देखिने भित्तालाई मिनी माउन्टेन नाम दिएर उनीहरू त्यसको प्रवर्धनमा जुटेका हुन्। कालीखोलाको उद्गम स्थलमा रहेको कालो र सेतो रंगका हिम श्रृंखला जस्तै देखिने रमणीय चुलीहरू भए पनि प्रचार प्रसार गर्न नसक्दा सो स्थलमा आन्तरिक पर्यटक आकर्षित हुन सकेको छैन। महाभारत पहाड श्रृंखला अन्तर्गत तल्लो क्षेत्रको चुरे पहाडको काखमा रहेको खार भित्तामा अनेकौं किसिमको पहाड जस्तो देखिने सयौं अग्ला चुचुराहरू देख्न सकिन्छ। लगभग 100 वर्ष अघि लडेको पहिरोमा प्राकृतिक रूपमा यस्तो किसिमको संरचना बनेको स्थानीय बताउँछन्। विभिन्न किसिमका वनस्पति, रमणीय वातावरण र भौगोलिक विविधता रहेको यो स्थानको प्रवर्धनका लागि स्थानीय जीवन ज्योति सामुदायिक वनले योजना नै बनाएर कार्यक्रम लागू गरेको वन उपभोक्ता समितिका अध्यक्ष मदन तामाङले बताउनुभयो।
खारभित्ता हाम्रो एउटा छ, यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ बदल्नका लागि जुन हामीले यस क्षेत्रका सामुदायिक वनको तर्फबाट चाहिँ हामीले कार्ययोजनामा, वार्षिक कार्ययोजनामा हामीले चाहिँ 10 वर्ष वार्षिक कार्यक्रम स्वीकृत भएको छ। त्यो कार्ययोजनामा पर्यटन भनेर चाहिँ हामीले अलिकति छुवाउने कोसिस गरेका छौँ र आगामी दिनमा यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा बदल्ने जुन हामीले एउटा मनसाय लिएर जमर्को गरिरहेका छौँ, यसलाई स्थानीय तहको सरकार र स्थानीय तहका सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, हाम्रो तीन तहको सरकारको नजर पुगे निश्चित रूपमा यो पहिरो दहन पनि हुने थिएन र निश्चित रूपमा यसलाई पर्यटकीय क्षेत्रमा हामीले बदल्न सक्ने थियौँ।
लस्करै आकर्षक रूपमा फैलिएको चुचुरोहरूमा एक किसिमको नुनिलो पदार्थ समेत पाइने हुँदा त्यसलाई खानका लागि विभिन्न प्रजातिका चराहरू उक्त स्थानमा आउने गरेका छन्। हरियाली वन रहेको यो क्षेत्रमा मृग, हरिण, बँदेल, चितुवा, मयुर लगायत चराचुरुङ्गी रहेकाले यो क्षेत्र पर्यटकका लागि झनै अवलोकन योग्य हुने स्थानीयको दाबी छ।
म 60 वर्षसम्म पुग्दा पनि अहिले यो चुली मैले देखिरहेको छु, चुलेचेरी छँदैछ, भत्किएको छैन, केही मात्रामा अलिकति परिवर्तन भएको छ। 60 वर्षदेखि उता मैले हेरिरहेको छु चुली। मेरो त्यसको घरमै त्यसकै छेउमा घर छ चुलीको छेउमा, होइन? र यो क्षेत्रलाई चाहिँ हामीले के सोचेको छ भने कतै वन उपभोक्ता समूहबाट सहयोग, कतै सरकारबाट सहयोग गरेर यसलाई ठुलो बनाएर लाने। यहाँबाट हामीले देख्दाखेरि देउताको वासस्थान बसे जस्तो लाग्छ मलाई।
मेची राजमार्गको सुनमाई सडक खण्डबाट करिब 7 किलोमिटर पश्चिममा रहेको स्थानसम्म पुग्नका लागि राम्रो बाटो समेत नरहेकाले पर्यटक भित्र्याउन नसकेको स्थानीयले बताए। सानो र कच्ची सडक त्यो पनि हिलाम्मे भएकाले पर्यटक आउन मन नगर्ने स्थानीयको भनाइ छ। भौतिक पूर्वाधारको अभावमा घरमा ताला लगाएर झापा बसाई सर्ने क्रम दिनानुदिन बढेकाले यो स्थानलाई पर्यटकीय क्षेत्रमा विकास गरेर आर्थिक उपार्जनसँग जोड्न सके बसाई सराई रोक्न सकिने उनीहरूको भनाइ छ। रोङ गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना बोकेका स्थानको प्रवर्धनका लागि गाउँपालिकाले विशेष रूपमा पहल गरिरहेको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडा अध्यक्ष सुभाष तामाङले बताए।
भ्रमण वर्ष 2000 20को लक्ष्य राखेर रोङ गाउँपालिकाभित्र रहेका पर्यटकीय सम्भावना बोकेको क्षेत्रहरूको पहिचान गर्दै यसलाई प्रचारमा ल्याएर भ्रमण वर्ष 2020मा चाहिँ त्यस क्षेत्रहरूमा पनि पर्यटनहरूको आवागमन बढाउने भन्ने लक्ष्यसहित हामीले रोङ गाउँपालिकाको तर्फबाट बजेट तथा नीति कार्यक्रममा पनि समावेश गरेका छौँ। यी यस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको लागि प्रचार प्रसारको अलावा हामीले रोङ गाउँपालिकाको तर्फबाट त्यसको प्रवर्धन गर्नको लागि पूर्वाधारदेखि लिएर त्यहाँको सांस्कृतिक परम्परा, त्यहाँको कृषिदेखि लिएर हरेक कुराहरूलाई चाहिँ उजागर गर्ने, त्यसलाई प्रवर्धन गर्ने, विकास गर्ने लक्ष्यसहित हामीले केही बजेटहरूको पनि व्यवस्थापन गरेका छौँ।
सरकारले भ्रमण वर्ष 2020 को तयारी गरिरहेका बेला यस्ता नयाँ पर्यटकीय स्थानको पहिचान र प्रचार प्रसारका साथै भौतिक पूर्वाधारको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सहयोग पुग्ने थियो।
पूर्वेली आवाजको प्रसङ्ग बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक। उता भोजपुरको टेम्के मयुम गाउँपालिकाको छिनामखुमा भने पर्यटकको आकर्षण दिनानुदिन बढ्दो छ। सुन्दर मनोरम दृश्यको अवलोकनका लागि मात्र नभई छिनामखुमा रहेको ठोठेसी होमस्टेमा बनाइएको परिकारको स्वाद लिन पनि पर्यटकको भिड लाग्दो छ। भोजपुरमा पहिलो प्रयास स्वरूप स्थापित होमस्टेमा बढ्दो आकर्षणले स्थानीय पर्यटनलाई पनि टेवा पुर्याउन थालेको छ। आफैमा रमणीय टेम्के मयुङ गाउँपालिकामा होमस्टेको सञ्चालन पर्यटकका लागि आवश्यक आधार बनेपछि टेम्के मयुङ गाउँपालिकाले पनि पर्यटकका लागि थप सहज पूर्वाधार बनाउने अभियान अघि बढाएको छ। गाउँघरमा मौलाएको होमस्टे संस्कृतिले स्थानीय पर्यटनको प्रवर्धनमा उल्लेख्य योगदान पुर्याउन थालेपछि नेपालमा पछिल्लो समय होमस्टे संस्कृति मौलाउँदो छ, जसले स्थानीय उत्पादनको खपत मात्र बढाएको छैन, किसानहरूलाई कृषिकर्मतर्फ ढुक्क बन्ने वातावरण पनि बनाएको छ। यो रिपोर्ट।
पछिल्लो समय भोजपुरको टेम्के मयुङ गाउँपालिका 2 छिनामखुममा रहेको गोठेङ्सी होमस्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। यो व्यवसाय सञ्चालन गरेर व्यवसायीले पनि निकै राम्रो आम्दानी गरिरहेका छन्। भोजपुरको छिनामखुमा पहिलो पटक सञ्चालनमा आएको यो होमस्टे अहिले आकर्षणको केन्द्र बनेको छ। अहिले दैनिक जसो धेरैको संख्यामा पर्यटकहरू विभिन्न खाले स्थानीय खानाको स्वाद लिन तथा सुन्दर मनोरम दृश्यको अवलोकनका लागि यहाँ पुग्ने गरेका छन्। स्थानीय रूपमा उत्पादन भएका खानाका परिकार पर्यटकहरूको मन लोभ्याउने गरेको छ। जिल्लामा यसको पहिलो प्रयास भएकाले यसलाई अझ प्रचार प्रसार गरेर स्थानीय संस्कार संस्कृतिलाई प्रवर्धन गर्न सके अझ राम्रो हुन आउने पर्यटकहरूले बताउने गरेका छन्।
एकदमै मलाई धेरै रमाइलो महसुस भयो होइन, एकदमै नयाँ किसिमको होइन। हामी सहर बजारतिर चाहिँ सहर बजारको होटलहरूमा होइन भन्दा अब यहाँकोमा चाहिँ एकदमै खानेकुराहरू एकदमै हाइजेनिक छ, खानेकुराहरू एकदमै यहाँको स्थानीय छ। त्यसले गर्दाखेरि पनि एकदमै खुसी लाग्यो, एकदमै रमाइलो, एकदमै नयाँ अनुभव चाहिँ यहाँनिर भइरहेछ।
यहाँबाट अब हामी बसिरहेको ठाउँभन्दा अलिकति छुट्टै किसिमको एउटा चाहिँ वातावरणीय हिसाबले अलिकति छुट्टै किसिमको महसुस भइरहेको छ। यहाँ अलिक चिसो ठाउँ र चाहिँ अब यहाँबाट चाहिँ विभिन्न किसिमका सुन्दर दृश्यहरू देखिरहेका छौँ र एकदमै एउटा चाहिँ हामीलाई चाहिँ एउटा मलाई चाहिँ एक किसिमको आनन्द महसुस लागिरहेको छ।
वैदेशिक रोजगारीका क्रममा विदेशमा निकै समय बिताएका प्रेमकुमार राईले होमस्टेको सञ्चालन गरेका हुन्। विदेशमा श्रम गरे पनि राम्रो आम्दानी गर्न नसकेको बताउने राईले पर्यटकको इच्छा पूरा गरेर निकै राम्रो आम्दानी गरिरहेको बताउने गरेका छन्। यसलाई अझ व्यवस्थित गरेर लैजाने उनको भनाइ छ।
वैदेशिक रोजगारमा योभन्दा अब अगाडि तिनवटा देशहरूमा गएँ सर। त्यति बेला मैले राम्रो किसिमले अब आफ्नो घर परिवारबाट टाढा भएर विदेशमा काम गर्दा पनि अब राम्रो किसिमको आय आर्जन गर्न सकिनँ, प्रगति गर्न सकिनँ। त्यसरी नै तिनवटा देश चाहिँ फेरिरहनु पर्यो। र बिचमा आएर अहिले आएर अब यहाँ एउटा होमस्टे आफ्नै घर परिवारसहित बसेर चाहिँ चलाइरहेको छु। र यसमा विदेशको भन्दा मलाई अब अहिले त्यति प्रचार प्रसार त्यति नभएर पनि, व्यवस्थापन त्यति नभएर पनि विदेशको भन्दा धेरै धेरै राम्रो किसिमको चाहिँ आय आर्जन चाहिँ भइरहेको।
स्थानीय तहले पनि आन्तरिक पर्यटकको विकासको लागि काम गर्ने बताउने गरेको छ। यस्ता खालका पर्यटकको रोजाइमा पर्ने स्थानहरूको विकासका लागि आवश्यक पर्ने सडक, विद्युत जस्ता पूर्वाधारको विकास गरेर लैजाने गाउँपालिकाको भनाइ छ।
अहिले 6-7 महिनामा राम्रो प्रगति गरिरहेको छ यही होमस्टेले, गोठेसिंह होमस्टेले भर्खर नामाकरण गरेको पनि 5-7 महिना कति हुँदैछ। अब यसको वरिपरि पनि नम्बरी जग्गाहरू छ प्रशस्तै, जस्तो यहाँ पर चिया बगान छ होइन, अलिक परतिर नागमुनि थुलुङ पार्क छ। त्यो भएको हुनाले पनि यताको वरिपरिको जग्गाहरू अब भ्यालुबल हुँदै आउँदैछ, जहाँ चाहिँ मान्छेहरूले अब यो सँगै कन्सेप्ट बनाएर अरू मान्छेहरूलाई पनि हामी प्रमोट गराउने र यस क्षेत्रमा लगाउनको लागि लाग्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। गाउँपालिका त्यसरी लागिरहेछ।
जिल्लाका लागि नयाँ रहेको यो होमस्टेमा अहिले पर्यटकहरूको आकर्षण निकै बढ्दो छ। यस्ता क्षेत्रको विकास गरेर स्थानीय स्तरका खानाको परिकार तथा यहाँका विभिन्न जात जातिका संस्कार संस्कृतिलाई विश्वमा चिनाउन सके अझ राम्रो हुने थियो, जसका लागि सरकारवाला पक्षले पनि यस्ता क्षेत्रमा लागेका मानिसहरूलाई प्रोत्साहन गर्न आवश्यक छ।
पूर्वेली आवाजको आजको संस्करण यति नै। पूर्वेली आवाजको यस संस्करणका लागि झापास्थित टिभी जर्नलिस्ट राजु पौडेल र भोजपुरस्थित टिभी जर्नलिस्ट दिपा नेउपानेलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।